मक्ख छौँ हजुरआबा हजुरआमा, मक्ख छौँ है। यो सानी पनि मक्ख छे, भाइ आयो भनेर। यो संसार नदेखेको मान्छे, नयाँ मान्छे आउँदैछ। नाति पाँचवटा भए, अब नाति आउँदैछ।
नातिनी गर्दा पाँचवटा भएका।
यहाँ घरमा चाहिँ नाति थिएन, छोरीको नाति छ। तर घरको नातिको मुख हेर्न पायो भने हजुरबा र हजुरआमाको गति परिन्छ अरे। ल हामी त गति पर्ने भयौँ त आज। आउँदैछन्। अब यो हामीहरू सिधै तपाईँलाई देखाउँला, हेर्नु होला है। लिएर आउँदैछन् हस्पिटलबाट। अब यहाँ सुत्केरीलाई चाहिँ यसो चामल सामल भिजाइ भिजाइ गर्दैछन्। यहाँ यो चामल सामल पनि भिजाएर टक्क रेडी। अब त्यो ज्वानो सानो मिक्सचरमा पिस्ने कुराहरू हुँदैछ है त। यो नाक फेरि यो ठुलो हुन्छ कि यो नाक सघाएर बस्नु पर्यो। यहाँ म अहिले आउँदैछन् अब हस्पिटलबाट लिएर। ओके, बाई बाई गर। भाइ आउँदैछ होइन, मक्ख छिन् गरेर नाक हेर त हामीहरूको। आमामामामा, हजुरआमाको नाक कत्रो आँखा। ल आउँदैछन् नयाँ मान्छे घरमा। अझै पठाइले
पछाडि पछाडि।
ल, संसार नदेखेको मान्छे आयो अब, नयाँ मान्छे। बाउले आफै नयाँ मान्छे, नयाँ मान्छे आयो। संसार हेर्नलाई आएको यो। दुध खुवाउनु मिलाइदियो, मिलाइदियो।
खै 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 हेरौँ नयाँ मान्छेको मुख, नयाँ मान्छेको मुख हेरौँ।
ल नयाँ मान्छेको मुख हेर। ल हजुरआमाले पनि नयाँ मान्छेको मुख हेर्नु।
ल्याउ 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 ल्याउ, नयाँ मान्छेको मुख। ल ए आँखा यत्रो आँखा हेर।
ए सबै गिर्यो, यो यसो गरिदिनुपर्छ। अब नजर उतार के फिर बाद में इधर रख देना चाहिए, इधर रख देना चाहिए, इधर
आँखा घोच्छ के यसले त आफ्नै आँखा।
नजर उतार के इधर। टाढो छ है। नानी बोक्न सक्छौ?
बोक्दियो कसलाई?
सक्दिनँ होला, सक्दिनँ।
एकछिन।
हिजो लडाइँ गरेका नि यिनीहरू दुईजना। यो भन्ने मैले बोलाएको हो भन्ने, यो भन्ने मैले बोलाएको हो भन्ने होइन। अनि पछि फेरि छिनोफानो गरेर मम्मीले छिनोफानो गरिदिनु।
के छिटो मान गर्दैन।
अब त के अरे, अब ऋषिका जस्तो रुबिनले बहिनी बोलाएर बहिनी आई, अनि लास्टमा को जन्मेको, अनि त्यसले बोलाएको हुन्छ। सानीले जन्मेको हो लास्टमा, सानी पछि त्यो आएको हो।
भाइ आयो।
मात्रै बोकी भनेर अब ऊ पनि रोएर ए सानोमा खानु हुँदैन।
ऊ हाँस्यो।
ठ्याक्कै त जस्तो छ हेर त।
यो के हो? अब त खाजा पनि खान्न सक तिमीले, खाजा नि खान्न अब भाइ पाएपछि त। ल
खाँदैनन् होला यो, खाँदैन छोडिदिएछ हेर्नु न उहाँ। बिचरा रश्मिनीले हेरेको कुरेर।
ल अब यो दुईजना कसिया खान्। अनि घिउ अहिले धन्न आज बनायो अलिकति है, अब ल्याइहाल्नुपर्छ फेरि धन्न घिउ।
अघि मेरो व्रत
अहिले व्रतको कारणले गर्दा बनाएँ नि, अब त्यही हालेर एक दुई दुई चार दिनलाई एक दुई दिनलाई हुन्छ होइन, ल्याइहाल्नु भोलि ल्याउनु
एकपल्ट त पकाउँदैन दुध, मैले तिनपल्ट निकाल्नु पऱ्यो, पेट नाघेपछि। अनि दुध त सकियो होला नि दिनको। अहिले लिनु जान्छु म।
दुध। ल छोरी पनि आइपुग्यो है। अब
स्कुल गएको छैन,
भाइको मुख हेर्न, भदौको मुख हेर्न। ल को मुख हेर्न हजुर आएको हो। ल ल भदौको मुख हेऱ्यौ, टाठो छ भदौ,
तेल लगाइदिउँ।
तिम्रो भदौ त हेर त। ओहो, अनि हेऱ्यौ तिमीहरूले पनि मुख?
ए भदौ
ओहो,
तैँले बोक्दा पो भाँचिन्छ त नि, तैँले जान्नुहुन्न त राति।
मलाई त बोक्नै सजिलो।
दुईटा जन्माइसकेकी छ तेरो दिदीले।
तैँले पनि नानी पाएपछि आएपछि बोक्नु।
अनि उसले जान्दिने उसले।
ऊ नाति, ऊ छोरीको नाति, अब यी छोराको नाति।
ऊ त्यो भोटो के पखाले पखालेर
ल ओहो,
यस्तो कता कता।